सत्ता चलाइरहेको नेकपा एमालेलाई 1 लाख रुपियाँ जरिवाना तिराएको महानगरपालिकाले के आफै चाहिँ सरसफाइ गरेको छ त? यति बेला काठमाडौँ महानगरपालिकाको टिम होला दाइ। हजुर, हामी भित्र आउन सक्छौँ? हजुर, के हुँदैछ?
काम हुँदैछ हजुर, सरसफाइ हुँदैछ।
ए, राति पनि टिम थियो कि के थियो?
राति पनि थियो।
बालेन शाह जिन्दाबाद।
कस्तो छ बालेनको काम भन्नुहोस् त?
एकदमै राम्रो, बवाल।
अब महानगरपालिकाले महानगरलाई नै 1 लाख तिराउनु पर्ने अवस्था छ कि छैन?
त्यो त कसरी सम्भव हुन्छ र? हामीले सरसफाइ चट्टै गरेका छौँ।
टुँडिखेलमा भएको विशाल कन्सर्टतर्फ हामी लाग्दैछौँ। रातभरि विशाल कन्सर्ट भयो। अहिले यहाँ के भइरहेको छ त हामी देखिरहेका छौँ।
उहाँ जस्ता धेरै नै अझै बालेन हामीलाई देशमा चाहिए विभिन्न ठाउँमा।
हिजो पनि हामी तपाईँको आँखा देखिन्जेलसम्म यहीँ नै थियौँ, अबेलासम्म यहीँ नै थियौँ, हाम्रो टोली थियो।
हजुर हजुर,
अनि आज पनि हामी बिहान आइहाल्यौँ। यो अहिले हामी 9 बजीभित्र क्लियर गरिसक्छौँ।
बालेन शाह भनेको बालेन शाह हो, उहाँले चाहिँ काम राम्रो गर्नुभएको छ, अहिले अझै पनि गर्नुहोला।
किन राम्रो?
राम्रो काम गरेपछि राम्रो भइहाल्यो नि।
उहाँ दूरदर्शी हुनुहुन्छ, पहिला सुरु त पढे लेखेको नि हुनुहुन्छ।
नमस्कार, म कृष्ण कटेल। नेकपा एमालेलाई सुशासनको पाठ सिकाउने महानगरपालिकाले अर्थात् 1 लाख जरिवाना गराउने महानगरपालिकाले के आफैले चाहिँ 1 लाख तिर्नुपर्छ कि पर्दैन, अर्थात् फोहोर कतिको छ? हामी यो टुँडिखेलको रिपोर्टिङ गरिरहेका छौँ। ल, हामी यहाँ टुँडिखेलभित्र पसेका छौँ। भनेपछि कति बजेदेखि खट्दै हुनुहुन्छ तपाईँहरू?
बिहान 6 बजीदेखि नि रात सरसफाइ भन्दा हाम्रो टोली टोटलै थियो हजुर।
राति कस्तो सरसफाइकै टिम थियो? सरसफाइ गर्ने टिमहरू थिए राति पनि?
राति नै थियो, अब राति गरेर नभ्याएको अहिले गर्न लाग्यो।
ए, हामी देखिरहेका छौँ के सत्तारूढ नेकपा एमालेलाई 1 लाख रुपियाँ तिराएको महानगरपालिकाले के आफै चाहिँ सरसफाइ गरेको छ त? पक्कै पनि बिहानैदेखि हो।
हजुर सर, बिहानदेखि हामी।
ए, शुभ नाम चाहिँ?
मेरो शुभ नाम रामकृष्ण बलामी हो।
ए हजुर, भनेपछि बिहानैदेखि खटिरहनु भएको छ यहाँहरू।
हजुर, बिहानदेखि खटिरहेको छ सर हामी।
अस्ति त दरबार मार्गमा कार्यक्रम हुँदा महानगरपालिकाले एमालेलाई त 1 लाख तिरायो नि है?
हजुर हो सर। हजुर
अब अहिले उसैले आफैले चाहिँ तिर्नुपर्छ कि पर्दैन भनेर हेर्न आएको, सरसफाइ भइरहेको रहेछ।
भइरहेको छ सर, हामी आफैले सफा सरसफाइ बिहानदेखि आइरहेको छ हामी।
त्यसो भए सरसफाइ गर्न बाँकी राखिएको छैन, बिहानदेखि नै हुनुहुन्छ चिसोमा।
बाँकी राखेको छैन सर। बिहानदेखि नै सर।
हस्, धन्यवाद। हामी यो टुँडिखेलभित्रको दृश्य देखिरहेका छौँ।
नवीन नेउपाने।
हिजो कन्सर्टमा हुनुहुन्थ्यो है?
नाइ, म थिइनँ।
हजारौँको रहेछन् नि यहाँ कन्सर्ट होइन?
हजुर।
बालेन शाह पनि आएको रहेछन्।
यस, म अभाइलेबल थिइनँ, but I got to know concerts were available yesterday.
हजुर, यो बालेनको चर्चा छ नि, यो खास यो के हो? रियालिटी कामै भएको छ कि यो हाउगुजी मात्रै हो?
हुँदैछ। If I talk about myself, म मुम्बईमा बसेँ धेरै जो सानैदेखि, एन्ड डेभलपमेन्ट धेरै निकै नै राम्रो भइरहेको छ and I am very happy.
ए हजुर हजुर,
हजुर, उहाँ जस्ता अझै धेरै बालेन चाहियो हामीलाई देशमा, अति नै निकै नै राम्रो हुन्छ।
उहाँलाई केही सुझाव हजुरको?
उहाँलाई यसरी नै राम्रै गर्दै जानुहोस्, निकै नै छिटै हजुरलाई प्रधानमन्त्री बन्न देख्न पाऊँ।
उहाँहरूको यो टिमले सरसफाइ गरिरहेको छ र एउटा सराहना योग्य कार्य भन्ने आम जनमानसबाट पनि आइरहेको छ। किनभने टुँडिखेलमा विगतमा कुनै पनि कार्यक्रम हुँदाखेरि हप्तौँसम्म यहाँको फोहोर जसरी अस्तव्यस्त हुन्थ्यो र अहिले चाहिँ के गर्छ महानगरपालिकाले, हजारौँ मान्छेहरू थिए, हजारौँ फोहोर थियो, कति थियो कति थियो होइन?
हजुर, मेनुका पुटुवार।
हजुर, कति थियो अघि बिहानै आउँदा फोहोर?
यहाँ आउँदा बिहान फोहोर थुप्रै थियो, धेरै नै थियो।
टन्नै थियो है। अहिले साटसुट्ट उठाउन सक्नुभयो तपाईँहरूले।
हजुर।
थुप्रै हुनुहुन्छ क्या टोली यहाँ?
दुई टोली छन्।
भनेको त 15, 30, 35 जना हुनुहुन्छ है दुई टोली भनेपछि।
हजुर।
हिजो कन्सर्ट रहेछ नि यहाँ ठुलो।
हजुर हो।
हजुर, हिजो पनि हुनुहुन्थ्यो कि यहाँ?
छ, हिजो पनि दुई तिन टोली खटाउनु भएको थियो यहाँ।
ए, यहीँ हुनुहुन्थ्यो।
हजुर। बालेनलाई धेरै धेरै धन्यवाद, हामीलाई यस्तो राम्रो काम दिनुभयो, हामीले यस्तो राम्रो।
निरन्तरता होस् काम होइन जनताको लागि।
हजुर।
उहाँहरूलाई हाम्रो सलाम छ जसले मेहनती हातहरू यसरी लागिरहनु भएको छ र काठमाडौँ सफा भइरहेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागकी प्रमुख सरिता राई समेत यति बेला बिहानै यो टुँडिखेलमा देखिरहेका छौँ। म्याम नमस्ते।
नमस्कार हजुर। यो बिहानैदेखि हाम्रो चाहिँ दुईवटा टोली चाहिँ खटिराखेका छन्। हाम्रो चाहिँ विभिन्न रुटका कर्मचारीहरूलाई पनि आज ल्याएर हामीले यहाँ बिहानैदेखि खटाएका छौँ। अझ हिजो बेलुकै सक्ने जति त अझ हामीले बेलुकै पनि ठाउँ ठाउँमा थुपार्ने कामहरू त बेलुकै पनि गरेका थियौँ। हाम्रो काम चाहिँ सरसफाइ भएको भएर हामी आफै पनि कन्सियस हुनुपर्छ। हिजो किनभने 11 बजे रातिसम्मको कार्यक्रम हो यो।
हजुर,
हामीले सेड्युलमै भनेको थियौँ 11 बजेसम्म चाहिँ कार्यक्रम हुन्छ भनेर। अनि त्यस पछाडि अब राति 12 बजीदेखि उताको कुरो त सरसफाइमा खटिने कुरो भएन, त्यही पनि हामीले सम्भव भएसम्म होइन, मतलब तपाईँको चाहिँ हिजो जो जो स्टलतिर हुन्थ्यो उहाँहरूलाई पनि हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ एक ठाउँ राखिदिनुहोस् भनेर चाहिँ भनेको थियौँ।
हो, 11 बजीसम्म खटेका थिए त्यसो भए सरसफाइ। ए,
आज चाहिँ बिहानैबाट खटिएको हाम्रो कर्मचारी बिहान 6 बजीदेखि नै खटिएको।
के सत्तारूढ दललाई 1 लाख तिराएको महानगरपालिकाले चाहिँ के गर्दैछ भनेर आएको बिहान बिहानै टोली खटेको देख्यौँ। डिएसपी साहब नमस्ते। हजुर, भनेपछि तपाईँहरू के यहाँ बिहानैदेखि हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। बिहानैदेखि सर।
भनेको महानगरपालिकाले महानगरपालिकालाई नै 1 लाख तिराउनु पर्ने अवस्था छैन।
त्यस्तो देखिएन सर, त्यस्तो अवस्था छैन।
हजुर
किन छैन भने अब ग्राउन्ड आफैले पनि बोल्छ।
हो,
हामी हिजो पनि अबेलासम्म थियौँ भने अहिले बिहान पनि छौँ। हामी यो 8-9 बजीभित्र यो पहिलाकै स्थितिमा लिएर आउँछौँ।
हजुर। कति जति टोली खटाउनु भएको छ यहाँले आज?
हाम्रो यहाँ दुई टोली छ सर।
ए
दुई टोली भनेको हाम्रो हाराहारी 50 जनाको टोली यहाँ छ।
हजुर।
अहिले हामी क्लियर गरिहाल्छौँ।
भनिसकेपछि यो केही घन्टामा क्लियर हुन्छ, त्यो पहिलेको जस्तो भनौँ न, अथवा केही होल्ड भएर बसेको फोहोर छैन यहाँ?
छैन सर, योभन्दा अगाडि कार्यक्रम हुनुभन्दा अगाडि पनि क्लिनै थियो, हामीले क्लिनै गरे हो। हामीले यो टुँडिखेल सरसफाइ गरेर जुन दक्षिण साइडको टुँडिखेल थियो त्यसबाट लगभग 52 टिप चाहिँ हामीले फोहोर निकालेको हो।
यहीँ टुँडिखेलभित्रबाट 52 टिप।
यो टुँडिखेलको दक्षिण साइडमा जुन डेब्रिजहरू राखेको ठाउँमा थियो, अनि त्यहाँ बोराहरू जस्तो फोहोर थियो नि, त्यो बोराहरू मात्रै हामीले लगभग लगभग 10 दिन लगाएर त्यति फोहोर निकालियो।
हजुर। हाम्रो यो फिल्डको बालेन शाहहरू उहाँ हो।
अमन देउला हो।
हिजो हजारौँ मानिसको भिड थियो यहाँ होइन कन्सर्ट।
हजुर,
हजुरले नि हेर्नुभयो कन्सर्ट कि के थियो?
एकछिन हेरेँ साथीहरूसँग अनि त्यसपछि घर गएँ।
फेरि मर्निङ ड्युटी परेपछि फेरि सुत्नु नै पर्यो होइन?
हजुर, त्यही त, सरसफाइ गरेर अब सरसफाइ जति चाँडो सक्यो उति चाँडै सरसफाइ गरेर घर जाने हो अब।
होइन हजुर।
खै
थुप्रै टोली हुनुहुन्छ यहाँनिर।
दुई टोली हो, श्याम र श्याम टोली र मदन टोली।
ए श्याम देउलाको र हाम्रो उहाँ सरको।
हजुर हजुर।
भनेपछि जे यत्रो जनताको लागि यो जुन कार्यक्रम बालेनले गरेका थिए ठिक छ?
सर धेरै ठिक छ, सब ठिक छ बालेनले गरेको कुराहरू।
के भन्नुहुन्छ तपाईँलाई चाहिँ?
अब खै अब के भन्नु अब।
भाइहरू हुनुहुन्छ, सानो भाइहरू, नमस्ते हजुर।
नमस्ते।
नमस्ते, शुभ नाम समीप खत्री।
शुभ नाम हजुरको?
अमन थापा।
हजुरको?
आयुष श्रेष्ठ।
ओहो हजुर, हजुरको?
सुमित बलामी। पारस थापा।
भनेपछि हजुरहरू क्रिकेटको यो अभ्यास गर्दै हुनुहुन्छ?
होइन?
होइन, हामी निरीक्षण गर्न आएको यहाँ।
ए हेर्नको लागि।
हजुर
अब हिजो जुन हजारौँको कन्सर्ट थियो यहाँ,
हजुर, थियो,
थियो थियो
हेर्न त हेर्नु भएन होला
हेर्न त हेरेन।
भएन।
है? कसले आयोजना गरेको थियो यो?
यो अब हामीलाई तत्कालीन अवस्थामा थाहा छैन।
यो हामीलाई थाहा छैन तत्काल त,
काठमाडौँ नगरपालिकाले होला।
गुड होइन, महानगरपालिकाको।
महानगरले होइन।
र यो जुन कतिको फोहोर छ यहाँ हेर्नुहोस् त अहिले
यो लास्टै हो, यो त भन्नै पऱ्यो नि, हेरेर थाहा हुन्छ कि
है, सरसफाइ चाहिँ हुँदैछ
सरसफाइ त हुँदैछ।
हुँदैछ।
होइन? भनेपछि यहाँ कार्यक्रम हुँदा हप्ता 10 दिनसम्म फोहोर हुन्थ्यो, आजभोलि तत्काल बालेन शाहले उठाइरहेको छन् होइन?
छन् छन्, त्यो चाहिँ हो।
अब युवा शक्ति, युवा अब हामीलाई जगाउने काम नि उहाँले नै गर्नु भइरहेछ। अब हामी पनि भोलि पर्सि देश विकासमा लाग्नलाई उहाँले।
आफ्नो देशको लागि केही न केही समाजसेवामा लाग्नुहुन्छ
लाग्ने हुन्छ।
हजुर
होइन?
हो,
जसरी काठमाडौँ पहिले फोहोर हुन्थ्यो होइन, अहिले सरसफाइमा उहाँहरू लागिरहनु भएको छ कि छैन?
छ एकदम।
छ
के भन्न चाहनुहुन्छ बालेन शाहलाई? ल भन्नुहोस् यहाँबाट तपाईँहरू।
अब यतिकै गर्दै जानु,
बालेन शाहलाई यस्तै काम गर्दै जानु। अनि अब बालेन शाह जिन्दाबाद।
केही पऱ्यो हामी पनि भोलि पर्सि सबै गर्छौँ भनेर।
ए जिन्दैबाद हो, हातै उठाएर।
बालेन शाह जिन्दाबाद हो।
हजुर,
अनि के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
बालेन शाहलाई यस्तो भेट्न चाहन्छु म चाहिँ, उहाँको दर्शन गर्न चाहन्छु, त्यस्तै हो
हजुर हजुर। युवाहरू पनि तपाईँहरू जस्तो भर्खरको यङ स्टारहरू पनि उहाँहरूप्रति लालायित हुनुहुन्छ त्यसो भए
एकदम।
छ एकदम।
होइन? हाम्रो कलिला भाइ बहिनीहरू जसको भविष्य नेपालमै राम्रो हुनुपर्छ, रोजगार यहीँ हुनुपर्छ, 4-5 लाखको जागिर, मासिक 4-5 लाखको जागिर यहीँ हुनुपर्छ होइन?
सकेसम्म विदेश किर्तिपुरको डाँडामा जानु लोकसेवा लड्ने हो,
लोकसेवा लड्ने हो, लोकसेवा,
हो
सरकारी जागिर।
देशमै बसौँ, देश विकास गरौँ,
हो, यो उहाँहरू जस्तो देशमै चाहिन्छ कि यहाँनिर होइन र?
आफ्नो श्रम र सिप देशमै पोखाउँ, देशलाई विकास गरौँ।
हो सही हो।
शैलेन्द्र।
ए बिहान बिहानै यसो मर्निङ वाक आउनुहुन्छ।
हजुर, अलिअलि खुल्ला।
ऊ त्यो तार जाली लाग्यो भन्दा यता चाहिँ पब्लिकहरूको लागि सधैँ खुल्ला छ होइन? के के छ?
यता त खुल्लै हुन्छ, उता चाहिँ मिलिट्रीहरूको भन्छ क्या अरे।
अब हिजो यहाँ हजारौँको सहभागिता थियो कन्सर्टमा, अनि कतिको फोहोर छ यहाँनिर?
हजुर हजुर, नगरपालिकाले गर्दो रहेछ। नै अहिले यो चाहिँ राम्रो छ, नगरपालिका अहिले जुन गर्नुभएको छ उहाँले एकदम राम्रो छ। पहिला पहिला कार्यक्रम हुन्थ्यो, त्यो गर्दाखेरि चाहिँ लास्टै फोहोर हुन्थ्यो। जुन दिन गर्थ्यो त्यो दिन त डिस्टर्ब भयो भयो, त्यसको 2-4 दिनसम्म अझ हप्ता दिनसम्म पनि फोहोर सफा गरेको हुँदैन।
ए
अलिअलि गरिन्थ्यो अनि फालेर जान्थ्यो। त्यो चाहिँ आयोजकहरूलाई भन्ने हो कि अब कसलाई भन्ने हो, त्यो चाहिँ राम्रै थिएन त्यो बेला चाहिँ। अहिले चाहिँ ठिक छ एकदम, अहिले एकदम ठिक छ।
अहिले सरसफाइ छ त्यसो भए भएको छ?
अहिले हेर्नु होला एकदम राम्रो छ, मजाले सबै म्यानेज छ।
कर्मचारी नि खटिएको देखियो यहाँ।
यो चाहिँ राम्रो छ पक्ष।
बालेन शाह आएपछिको अवस्था के छ? केही
नै अहिले त धेरै सुधार छ, पहिलेको भन्दा त सबै कुरा चेन्ज छ, अहिले राम्रो भइरहेछ भन्नुपर्छ। कुरामा चाहिँ म्यानेजमेन्टमा अब काम गराइ स्टाइल राम्रो छ एकदम।
उहाँहरूलाई केही भन्नुहुन्छ?
नै यही कुरा फलोअप हुनुपर्छ। यो सबैभन्दा अब स्टेपै यही हो, यहाँबाट सुरु हुने अझ राम्रो हुने हो।
हो होइन?
सबैभन्दा राम्रो कुरो यही हो, गर्नुपर्ने नै यही हो, अहिलेसम्म नभएको पनि यही हो।
देवी रोकाए, म जुम्लादेखि।
कहाँदेखि सर? कतिको सरसफाइ गरिरहेको छ यहाँ?
यो सरसफाइ त अहिले म बिहान आएको दिन भर्खरै आउँदाखेरि सरसफाइ त भएको छ, एउटा कागजको टुक्रा पनि देखिएको छैन।
हजुर।
सरसफाइ जे जस्तो होस्, यहाँ भएको सबै यो सरसफाइहरू फोहोरहरू सबै यो यहाँको यो महानगरपालिकाको टिमले उठाएर लैजान्छ भन्ने मलाई आशा छ।
विगतमा नेकपा एमालेलाई दरबार मार्गमा कार्यक्रम गर्दा 1 लाख तिरायो महानगरपालिकाले,
महानगरपालिकाले 1 लाख रुपियाँ तिरायो, त्यो तिराएकै उसको कामले गर्दाखेरि अर्कालाई तिराउने मान्छे आफूले सफा गर्छ, आफूले पनि तिर्नु नपरोस् भनेर चाहिँ उसले काम सबै गर्छ होला जस्तो लाग्छ है मलाई।
देखाइसक्यो मान्छे सरसफाइ गर्दैछन् टोलीहरू।
सरसफाइ त गर्दैछन् यिनीहरूले, अब गर्लान् पुरै पक्कै, एउटा केही नराखेर सरसफाइ गर्छन् जस्तो लाग्छ मलाई।
मेरो बिर्खा तामाङ हजुर।
कस्तो छ यो बालेनको गतिविधिहरू?
एकदम राम्रो छ सर।
कतिको फोहोर छ यहाँ अहिले? सरसफाइ गरेका छन् कि छैनन्?
गरिरहेको छ, छैन फोहोर छैन।
फोहोर छैन।
छैन।
यो टुँडिखेलमा जसरी सरसफाइ भइरहेको छ, दुईवटा टोली संलग्न छन्। हाम्रो श्याम देउला दाईको टोली पनि यहाँ संलग्न छ उहाँको नेतृत्वमा। नमस्ते श्याम दाई।
नमस्ते।
हिजो त लगभग लाखभन्दा बढी रहेछन् मान्छे, मैले भिडियो पनि हेरेँ होइन। त्यति धेरै सहभागिता र हरेक वडाको स्टल यहाँ छ होइन, एउटै वडाको दुई तिनवटा स्टल भइरहँदाखेरि फोहोर त टन्नै थियो होला बिहान आउँदा।
एकदमै थिए। यो हिजो पनि गरियो, हिजो बिहान गरियो, हिजो बिहान गर्दा नि नभ्याएर फेरि बेलुका रातको 2 बजीसम्म पनि थियो यहाँ। यो 2 बजी
रातको 2 बजीसम्म नै सरसफाइ गरियो मान्छे।
होइन अस्ति गरेको, हिजो दिउँसो पनि सफा गर्यो, आज हिजो 2 बजीसम्म भएको, अहिले सफा गर्दैछ।
भनिसकेपछि यो कुनै बाँकी नराखिकन बेलैमा बिहानै आएर उठाउनु भयो।
हजुर हजुर, हामीले गर्नुपर्ने काम कर्तव्य हामीले गरिरहेछौँ।
जे होस् बेलैमा उठाउनु भएको छ। त्यसो भए केही घन्टामा अब सकिन्छ यो फोहोर
हजुर, बेलैमा उठाइरहेछ। सकिन्छ। यो लगभग 12 12:30 बजीतिर यो क्लियर हुन्छ।
क्लियर। दुईवटा टोली मदन देउला र श्याम देउलाको दुईवटा टोली उहाँहरूको नेतृत्वमा खटिरहेको छ। 25-30 जनाको सङ्ख्यामा यो कामदारहरू खटिरहेका छन्। डिएसपी मिनबहादुर थापा पनि यो फिल्डमा हुनुहुन्छ, वातावरण व्यवस्थापन विभागको कार्य सञ्चालन इन्चार्ज हुनुहुन्छ उहाँ, कार्य सञ्चालन शाखाको प्रमुख हुनुहुन्छ। भनेपछि त्यो खालको महानगरले एउटा नाक जोगायो है, अस्ति एमालेलाई तत्कालले 1 लाख तिराउँदाखेरि।
त्यो त कुरै भएन नि। अब हामी नै सरसफाइ गर्ने, हामी नियामक निकाय पनि हौँ होइन, हामी सरसफाइ गर्ने आफै खटिने निकाय पनि हो हामी होइन। त्यो भएर हामी चाहिँ अरूले गरेको फोहोर त हामीले उठाउनुपर्छ भने महानगरले गरेको त हामीले उठाउनै पर्छ।
धरहरा निर्माण गर्ने कम्पनी रमन कन्स्ट्रक्सनले जसरी राखेको थियो नि, उसलाई चाहिँ केही उसको व्यवहार जिम्मेवार केही भएन?
उहाँहरूको पनि काम गर्ने मान्छे थियो। हामीलाई यो कन्सर्टको लागि छिटो चाहिने होइन, यो कार्यक्रमको लागि उहाँहरूको पनि टोली थियो भने उहाँहरूले पनि काम गर्नुभएको थियो।
ए ए
अनि डेब्रिजहरू पनि उहाँहरूले लिएर जानुभयो। बाँकी रहेको हामीले निस्केको फोहोर चाहिँ हामीले त्यहाँ 10 दिन जति लगाएर यो सरसफाइ गरेको हो भने अब हिजो यहाँ कार्यक्रम भयो, आज त हामी बिहान 8देखि 8:30 बजीतिर क्लियर गरिसक्छौँ।
हजुर। डिएसपी साहब मिनबहादुर थापासँग हामीले कुराकानी गऱ्यौँ। काठमाडौँ महानगरपालिकाको टिम यसरी लागिरहेको छ। दर्शकवृन्द, हामीले छड्के चेक गर्दै आएका थियौँ तर हामी आफै फेल भएका छौँ। यहाँ जुन टुँडिखेलको यो मैदान देख्न सक्नुहुन्छ, खासै फोहोर छैन, भएको फोहोर टिप्दै हुनुहुन्छ। पक्कै पनि सरहरू यो बिहान मर्निङ वाकमा पनि हुनुहुन्छ, थोरै डिस्टर्ब गरेँ। नमस्ते हजुर, शुभ नाम सर?
नमस्ते, सुशाङ्क भेडा।
नेकपा एमालेलाई दरबार मार्गमा कार्यक्रम गर्दा 1 लाख तिराए नि महानगरपालिकाले, होइन?
मलाई थाहा छैन।
अब अहिले चाहिँ उसैले फोहोर गरेको छ भने त उसलाई पनि तिर्नुपर्छ भनेर हामी खोज्दैछौँ यहाँ फोहोर, है?
हो हो हो
अर्कालाई तिराउने आफू पनि तिर्नु पर्यो, तर बिहानैदेखि फोहोर त उठाएको रहेछ फेरि।
हो, ठिकै छ।
ठिकै छ त्यसो भए यो काम। हस्, thank you. हस्, Thank you.
हजुर।
Morning वाकमा हुनुहुन्छ उहाँहरू, यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, फोहोर छ कि हामी खोज्दैछौँ है। यहाँ जुन भइरहेको कामलाई त स्यालुट गर्नै पर्छ, यति मेहनतमा उहाँहरू हुनुहुन्छ। ए हजुर नमस्कार, अनि बिहानैदेखि हो?
नमस्कार। हजुर, मेरो सरस्वती लामा।
कहाँदेखि आउनुहुन्छ हजुर चाहिँ?
यहाँ टन्नै थियो अहिले।
तपाईँहरूले उठाइसक्नु रहेछ त?
गाडीमा उठाइसक्यो आधी उधी त।
ए जे होस् टन्नै थियो फोहोर चाहिँ
हजुर, ऊ यता हेर्न सक्नुहुन्छ, उता सबै।
है, अझै उठाउँदै हुनुहुन्छ।
हजुर।
हस्, thank you. यो भएको फोहोर चाहिँ महानगरपालिकाले अघि केही घन्टा अगाडि कन्सर्ट सकियो र अहिले फोहोर उठाउन आएको छ। यति ठुलो कन्सर्ट थियो, यहाँ हजारौँको मास थियो। मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डङ्गोल पनि मध्यराति हामी देखिरहेका थियौँ यो कन्सर्टमा आएर आम दर्शकहरूलाई हौसला प्रदान गर्दै हुनुहुन्थ्यो विभिन्न कलाकारको बिचमा। एकदमै एउटा युवा इनर्जेटिक मेयर भएको फाइदा, उपमेयर भएको फाइदा यो पनि होला।
कुनै ठाउँमा पनि राम्रो मान्छेलाई टिक्न दिँदैनन्। नटिक्न दिने भएको कारण जस्तै गरिबको छोरा राम्रो हुन्छ, त्यसले राम्रो अङ्क ल्याएर पास गरेको हुन्छ, तर उसले ठाउँ पाउँदैन। नपाएपछि के छ, बाध्यता अर्कोबाट ऋण ल्याएर विदेश जानुपर्छ, विदेश गएर पैसा कमाउनु पर्छ भने पैसा कमाइसकेपछि म आएर कम्पिटिसन गर्न सक्छु, उनीहरूसँग धनाढ्यसँग लड्न सक्छु भनेर ऊ विदेश गएर पैसा कमाउने हो। होइन, राम्रै नम्बर ल्याएको मान्छेलाई जस्तै मेरो भनेको के भने जस्तो राम्रो नम्बर ल्याएछ भनेको मान्छे त्यसलाई चाहिँ एकदम राम्रो ठाउँमा शिक्षक बनाउनु पऱ्यो। जसले जस्तो राम्रो फर्स्ट नम्बर ल्याएको छ, फर्स्ट टप ल्याएको छ, नेपाल टप गरेको त्यो मान्छेलाई चाहिँ शिक्षकमा राख्नु पऱ्यो। त्यसले गुणस्तर दिने हो कि विद्यार्थीलाई दिने हो कि? जो 2 क्लास पढाएको छैन त्यो मान्छेलाई टिचर राखेर त्यसले गुणस्तर गर्न सक्छ सक्दैन नि त। त्यो जस्तो आफू त्यस्तै बनाउँछ त्यसले कि।
तपाईँलाई लाग्छ अथवा आम जनताले महसुस गरेका छन् कि यस्तो व्यक्ति आयो भने नेपालमै यस्तो गर्छ भन्ने खालको सम्भावना बोकेको कोही मान्छे होला?
त्यो सम्भावना बोकेको मान्छे त म के भन्छु भने आफै म हुन्छु भनेर हुँदैन, यो चाहिँ परिस्थितिले जन्माउने हो कि। जन्मेको अहिलेसम्म जन्मेका लागि पनि के गरेका छन्, पछाडि पारेका छन्, उनले अगाडि गर्न आउन दिएका छैन। कसैले के गरिरहेको छन्, कसैले कहीँ गर्छन्, कसैले के कारबाही गर्छन्, त्यो गर्दाखेरि त्यो मान्छे जन्मिन पनि गाह्रो छ कि। कुनै पनि सबै एउटै एउटै जिल्लामा एउटा एउटा जन्मेर भयो भने त्यसले सक्ने हो, त्यसले सबै माथि हुने, एकजनाले सक्दैन।
जसरी एउटा सुशासन अथवा भएको कामलाई त्यही अनुसार कार्यान्वयन गर्न खोज्ने अहिले महानगरपालिका अर्थात् मेयर बालेन शाहको जस्तै खालको चाहिँ नीतिमा जे छ त्यही अनुसारको काम हुनुपर्छ भनेर धेरैले तारिफ गर्छन्। त्यो एउटा तारिफ हो कि बालेनको एउटा नाटक जस्तो मात्रै हो कि बालेनले गरेकै छन्?
यो चाहिँ बालेनले गरेका छन्, बाहिर बाहिर देखावटी गरेका देख्छु मैले। म यहाँ काठमाडौँको होइन, म जुम्लाको मान्छेले यहाँ गरेको के गरेको देख्दैन कि, खालि उसमा मात्रै मिडियामा मात्रै मिडियाले बढाइ चढाइ गरेर लिन पनि सकेका हुन्छ कि।
ओहो, ए
प्रत्यक्ष हामीले पनि देख्न पाउनु पऱ्यो नि त। जस्तै जुम्लाको मेयरले गरेपछि हामीले देख्ने हो, यो फलानु फलानु गरेछ भन्ने।
ओहो, देख्ने हो।
काठमाडौँको मेयरले गरेको त हामी मिडियामा मात्रै गर्ने, मिडियाले तल बढाएर गर्न सके नि हुनसक्छ।
फिल्डमा देख्दाखेरि सरसफाइ कतिको छ महानगरमा पहिलेको भन्दा अहिले के छ बालेन?
फिल्डमा अहिले धेरै महानगरमा अहिलेमा एकदम फिल्डमा राम्रो छ। म यो पुरै चाहिँ जहिले पनि म बिहानपल्टि आउँछु, हिँड्छु घुम्छु है, राम्रो छ। यो सरसफाइ पनि भएको छ।